यो ताप्लेजुङको सुन्दर मेवाथुम र तम्मरथुमको सिमाना क्षेत्र। यो सिमानामा हाङद्रुङ भन्ने बजारहरू देखिन्छ। तल मेवाथुम, मैवाथुम, मेवाथुम थुमहरूको एउटा दृश्य हो। यो माथिबाट हामीले केही लिएको। यो तल देखिएको पिपलको बोट पहिले आदि अनादिकालमा लिम्बुवान भूमि हुँदाखेरि यहाँका झै झगडाहरू विभिन्न छलफल गर्दाखेरि यो पिपलको फेदमा आएर छलफल हुन्थ्यो। यहाँका तुम्याङ प्रणाली भन्ने हुन्थ्यो। तुत्तुगेन तुम्याङहरूले यो छलफलबाट मिलाएपछि यो मिल्नेहरू यहाँ मिलापत्र हुन्थ्यो, नमिल्नेले तल हाङद्रुङ भन्ने ठाउँमा चाहिँ लगेर त्यहाँ तुरुङमा राखेर कारवाही गर्ने चलन थियो। यो 1831 सालभन्दा अगाडि 8औं शताब्दीमा चाहिँ यो ठाउँमा चाहिँ त्यस्तो शासनहरू थियो। यो अहिले सानो बङ्गला देखिएको जस्तो ठाउँमा वरिपरि बस्ने ठाउँ छ र त्यहाँनिर चाहिँ यो अहिले त्यस्तो अवस्थामा पनि संरक्षण छैन। यो चाहिँ एउटा अहिले एउटा डोबाटोको रूपमा यो उकालो हिँड्ने बाटो मात्रै छ। यो पिपलको फेद हो। यो ठाउँमा चाहिँ यस्तो ऐतिहासिक महत्त्व बोकेको ठाउँ। यो तल देखिएको तम्मर नदी, यो तम्मर नदीबाट तल देखिँदैछ विभिन्न तम्मरथुम, मेवाथुम, अलिअलि यो बजारहरू, हाङद्रुङ बजार। यो चाहिँ हाङद्रुङ बजार अर्थात् हाङहरूको पहिले बस्ने जेलखान, यसलाई चाहिँ हाङद्रुङ भनिन्छ। यो माथि डाँडाको खोक्लिङहरू, यो खोक्लिङ अयासप्पाको दरबारहरू थियो। यो बजार अहिले थपिएको नयाँ हो। वास्तविकमा पुरानो पल्लोपट्टि अलिकति देखिएको छ। यो अहिले देखिएको चाहिँ नयाँ, अहिले नयाँ संरचनाको बजार। यो गोरेटो बाटो माथि हाङ बस्ने ठाउँमा जाने बाटो। अब यो देखि मुनि आएको बजार चाहिँ अलिकति देखिएको छ। यो चाहिँ हाङद्रुङ भन्छ। वास्तविक ऐतिहासिक महत्त्व बोकेको ताप्लेजुङको प्रथम बजार हाङद्रुङ। यहाँ चाहिँ अर्थात् लिम्बुवान थुम हुँदाखेरि यो लिम्बुवान थुमहरूले चाहिँ कारवाही गर्दाखेरि यही ठाउँमा मेवा तम्मरको ल्याएर थुन्ने ठाउँ। यो तल देखेको तम्मर नदी, यो तम्मर नदी बगिरहेको छ। अनि माथिको बजार चाहिँ हाङद्रुङ बजार। अहिले यो तम्मर हो, तम्मर नदी बगिरहेछ। यो तम्मर हाङद्रुङबाट अहिले नयाँ संरचना अनुसारको बाटो हिँड्ने यात्रीहरू, भिन्न यात्रीहरू यहाँ हिँड्छ। साथीभाइहरू आउँदैछ यहाँ हाङद्रुङ बजारबाट फर्किनेहरू। सानो नानी पनि यसरी हिँड्नु सिकाउँदैछ पुलमा। यो अहिले नयाँ संरचनाले पुल बन्दैछ। यो हाङद्रुङ र खोक्लिङ जाने पुल हो। यो चाहिँ ऐतिहासिक महत्त्व भएको पुरानो यात्रा हो। हाम्रो पुर्खाहरूले चाहिँ यसरी भारी बोकेर नुन बोकी खाने, यो चाहिँ फुस्रे धरानबाट नुन बोकेर आउँदाखेरि यो बाटो हिँडिन्थ्यो। यो यसरी बाटो एकदम अप्ठ्यारो छ। तल्लो छेउबाट भिरबाट तल खसियो भने चाहिँ तलै झरिन्छ। यहाँ अलिक परतिर पुगेपछि पहिलेको फटाहरू 8औं शताब्दीमा फटा गर्नेहरूले थुन्ने ठाउँ एउटा ओडार जस्तो तुरुङ बनाएर राखेको ओडार पनि भेटिन्छ। त्यस्तै गरी यो यात्राको क्रम जारी छ। हाम्रो पुर्खा बाजेहरूले चाहिँ नुन बोकेर खाने बाटो अहिले चाहिँ नयाँ संरचना अनुसार गोरेटो बाटोमा जति मान्छे हिँड्दैन, एकादुक्काहरू हिँड्छ। यो ओडार यो चाहिँ एकदम डरलाग्दो ओडार गुफाहरू छ। मुनि झरियो भने चाहिँ लडेपछि बाँचिँदैन, तम्मर नदीमै पुगिन्छ। लो हेर्नुहोस् साथीहरू, हाम्रो पुर्खाहरूलाई चाहिँ ऐतिहासिक नुनको भारी यसरी दुख गरेर बोक्थ्यो अनि यो माथि गाउँघरमा पुर्याउँथ्यो। यो अहिले चाहिँ मान्छेहरू यसो दृश्य हेर्दाखेरि रमाइलो जस्तो। अहिले हाम्रो यात्रा क्रम जारी छ। एक दुई एका दुकीजना मान्छे हिँड्छ। यहाँनिर यो दुलो जस्तो ओडार देखेको छ। यहाँ झन् माथि अघि विपुलको बोटमा छलफल गरेपछि चाहिँ लिम्बुवान भूमि हुँदाखेरि चाहिँ फटाहरूलाई यो ओडारमा पुर्याइराख्ने र यो रातभरि बाँधेर राख्ने, यहाँ चाहिँ तुरुङ लाउने यो ओडार हो। अहिले यसमा खासै संरक्षण छैन। यो हाङद्रुङ भन्छ। यो चाहिँ वास्तविक जेलखाना हो पहिले पुर्खाहरूको। यो ओडारमा चाहिँ वास्तविक ऐतिहासिक ठाउँ हो, तर अहिले संरक्षण बा खासै छैन। यो चाहिँ यो द्रुङ लाएर यहाँ राख्थ्यो अनि पर बजारमा चाहिँ यसो प्रहरीहरू बस्थ्यो पहिलेकोहरू। अब यात्रा क्रम जारी छ। यो भिरै भिर छ। यो ऐतिहासिक महत्त्व बोकेको। यो अहिले हामी यो जाने बाटो चाहिँ मेवा खोला अर्थात् मेवाथुमतिर जाँदैछौँ। यो तल बगेको नदी चाहिँ तम्मर र मेवा जोडिने एउटा किराना हो। यो तलको अठ्ठै त्रिवेणी। यहाँ हाम्रो मेवाथुम अर्थात् खामलुमहरूबाट आउने यहाँ छलफल गर्ने ठाउँ, एउटा बस्ने ठाउँ हो। अहिले चौतारा मानिन्छ यसमा। यहाँ खानेपानी पनि छ। यो चौताराहरू छ। पहिले पुर्खाहरू धेरै विकसित तरिकाले संरचना बन्थ्यो, तर वास्तविकमा अहिले चाहिँ छैन त्यस्तो। यो अवस्थामा चाहिँ खासै अहिले मानवीय सभ्यता भन्ने छैन पहिले जस्तो। अहिले झन् बनाएकोले पनि भत्काउने। यो हाङद्रुङबाट यो मेवा र हाङद्रुङ आउने पुल हो। यो पुलमा देखिराखेको छ। एकदम कष्ट छ। यो तम्मर नदी र मेवा र तम्मर, तम्मर धमिलो छ, मेवा उज्यालो छ। मेवामा चाहिँ एकदम साङ्लो छ, तम्मर चाहिँ अलिक धमिलो छ। त्यसैले गर्दा यो मेवाथुम र तम्मरथुम छुट्टिएको एउटा खोला हो। उता तम्मर खोला, यताको चाहिँ मेवा खोला। अब हामी मेवा खोलातर्फ अगाडि लाग्छौँ। यो मेवा खोला नदी एकदम साङ्लो छ। महाबर्खमा पनि साङ्लो हुन्छ यहाँ चाहिँ। यो ठाउँ भनेको मेवा खोला, पानी नै सफा र साङ्लो छ, तर अलिक कालो हुन्छ। यो माथि देखेको मेवाथुम। अब यहाँ एउटा आमा आउँदै हुनुहुन्छ। पहिले ऐतिहासिकमा आफ्नै पुर्खाहरूलाई यसरी कुम्लो बोकेर हिँडिन्थ्यो यात्रा, त्यो जस्तो आज सम्झना भयो। उहाँ हजुरआमा आउँदै हुनुहुन्छ आफ्नै कुम्लो बोकेर, पहिलेको जस्तो, पहिले जसरी बोक्थ्यो त्यसरी नै उहाँलाई चाहिँ ऐतिहासिक तरिकाले आफ्नै कुम्लो यसरी बोकेर जाँदै हुन्छ। पर हाङद्रुङ बजार गएको रहेछ। यो माथि देखे फुङलिङ, यो खोकलिङ, फेरि तम्मर नदी। यो तम्मर नदीमा आइपुग्यौँ। यो ठाउँमा चाहिँ पहिले दैने शङ्ख थियो भन्थ्यो, तर वास्तविकमा यहाँबाट निकालेर लग्यो, अहिले छैन। यो माथि ओडारको चेप्टो ठाउँबाट निकालेर लग्यो भन्ने छ। यो ओडार चाहिँ पहिले दैने शङ्ख थियो भन्ने थियो, तर अहिले चाहिँ यहाँ ओडार मात्रै छ। तर यहाँको दैने शङ्ख चाहिँ यहाँका टुरिस्टहरूले लगिसक्यो भन्ने उखानहरू सुनिन्छ। यो माथिको ओडार जुन दैने शङ्ख जस्तो ओडार छ, हो त्यहाँबाट निकालेर लगेको छ भन्ने सुनिन्छ। अहिले यस्तै छ। यो भिर ओडार हो। यो हामी रामदली बजारको नजिकमा छौँ, खामलुङको फेदी। अब यो मेवा नदी, मेवा खोला। अब तपाईँ हामीलाई यो माथिको भिर देखिएको विभिन्न चिन्ह नक्साहरू छ। यहाँको विभिन्न नक्साहरूलाई चाहिँ प्राकृतिक सुन्दरता देखिन्छ। यो ओडारमा चाहिँ पहिले दैने शङ्ख भएको ओडार, यहाँ चाहिँ दाहिने शङ्ख नै थियो। औँसी पूर्णिमा चाहिँ शङ्ख बज्थ्यो भन्थ्यो पुर्खाहरूले, तर वास्तविकमा अहिले चाहिँ छैन। यहाँको संरक्षण गर्नु सरकारले नसकेपछि यसको चाहिँ विभिन्न उयो हुन्छ। यो मेवा खोला यो अहिले बगिराखेको नदीमा पहिले रामदली बजार अर्थात् रामदली बजार हुन्थ्यो। यहाँ चाहिँ बजार ठुलो बजार थियो, तर 2069 सालतिरको पहिरोले लगिसक्यो। अब हेर्नुहोस्, एकदम ऐतिहासिक बाटो, पहिले पुर्खाहरूले नै खनेको बाटो, तर अहिले अलिअलि सिमेन्टहरू लाएर बनाएको छ। यो छेउबाट खसियो भने मेवा खोलामै पुगिन्छ। एकदम डेन्जर बाटो छ, तर यहाँ चाहिँ ऐतिहासिक महत्त्व पनि छ, किनभने पुर्खाहरूलाई धरानबाट नुन बोकेर खाँदाखेरि यही बाटो चाहिँ माथि साम्बा, पापुङ, थल्लङ अर्थात् गोलासम्म जाने, यो ओलाङचुङ गोला पनि पुगिन्छ यो बाटो। यस्तै अप्ठ्यारो भिड छ, अहिले त्यति मान्छे हिँड्दैन। हेर्नुहोस्, यो तल झऱ्यो भने मेवा खोलामै पसिन्छ। मेवा खोलामा यस्तो खतरा छ अहिलेको, एकदम अप्ठ्यारो बाटो। यहाँ चाहिँ पहिले खुट्टाको पैताला मात्रै ओट्ने थियो, अहिले अलिअलि योजनाहरू, गाविसको योजनाहरू लाएर यसो सिमेन्ट लाएर चाहिँ अलिअलि टेक्नुहुने बनाएको छ। तर यो तल झऱ्यो भने तम्मर र मेवा खोलामै डुबिन्छ। यो अहिले यस्तो खालको छ, ऐतिहासिक महत्त्व बोकेको बाटो। यहाँ चाहिँ खासै पहिलेको जस्तो दुःख चाहिँ छैन, अहिले चाहिँ माथि यो रोडहरू छ, तर यो भिरबाट अब यहाँ बाटो सुरु हुन्छ। यो भिरै भिर माथि फर्याङहरू थापेर लगेको छ। यो सिँढी सिँढी छ, यो भिरदेखि माथि निस्किने यो फर्याङ हो। फर्याङको बाटो हिँड्नु पर्यो यसरी। एकदम साह्रो गाह्रो छ, यो भाँचियो भने खोलामै पुगिन्छ। अहिले पनि यस्तै छ, अहिले आधुनिक युगमा पनि यस्तै खालको छ, खासै विकास भएको छैन। अब माथि निक्लिसकेपछि फर्याङदेखि तल हेर्दा यस्तो छ, तपाईँहरू हेर्नुहोस्। अब यहाँ चाहिँ उकालै यो भिरै भिर फर्याङ यो सिँढीहरू छ। यो अहिले माननीय डम्बरध्वज तुम्बाङधेले अलिअलि सांसदीय विकासबाट बनाएको योजनाले यो सिँढी बनाएको हो। यो भिरै भिर छ, यो तल झऱ्यो भने खोलामै पुगिन्छ, अप्ठ्यारो छ। पहिले पुर्खाहरू त यसो लहराहरू तानेर हिँड्थ्यो, तर अहिले चाहिँ धेरै संरचनामा राम्रो बनिएको छ। यो संरचनामा ऐतिहासिक महत्त्व बोकेको छ। यो सिँढी सिँढी छ। यो तल हेरेको मेवा खोला। हामीले यो यात्रा क्रममा थोरै लिएको छौँ। यो एकदम अप्ठ्यारो बाटो, नेपालकै ऐतिहासिक महत्त्व भएको यो रामदली बजारको माथि भिरबाट हिँड्ने हो। झोडी जङ्गलहरू बलाएको छ, अहिले तल खोला छ। एकदम रमाइलो दृश्यहरू पनि देखिन्छ। यो भिरै भिर छ। हाम्रो पुर्खाहरूले चाहिँ परम धेरै अगाडि यहाँ नुन बोकेर खाँदाखेरि यस्तै यात्राहरू हिँडिन्थ्यो।
नायिका नेहा कक्कडको लाइभ कन्सर्ट कार्यक्रममा समाचारबाट बलिउडकी चलचित्र चर्चित नायिका नेहा कक्कड आफ्नो साङ्गीतिक प्रस्तुतिका लागि
यो यात्राको क्रममा लिएको हाम्रो पुर्खाहरूले नुन बोकेर खाने बाटोहरू यस्तो छ। यो रमाइलो दृश्य छ। अब यो माथिबाट एकदम बाटो यस्तो छ। यो चाहिँ मेवा खोलातिर जाने,
पहिलो पटक काठमाडौँ आउने भएकी छिन्। गत ज्येष्ठ 25 गते शनिबार आयोजना हुने नेहा कक्कड लाइभ नेहाले आफ्नो
यो खोला नदी भएकोमा पहिले रामदली बजार भन्ने थियो। माथि डाँडा देखेको पोकलिङ,